तराईमा हिजो आज दैनिक जसो पानी परिरहेको छ। यसले बारा र पर्साका किसानलाई रोपाइँ गर्न सहज भएको छ। गत वर्ष यति बेलासम्म झण्डै 80% खेत बाँझै देखिने पर्सा जिल्लामा यस वर्ष भने झण्डै 70% खेतमा धान रोपाइँ भइसकेको छ। बाँकी खेतमा पनि धमाधम रोपाइँ भइरहेको छ। पर्सामा रहेको कुल 56,000 हेक्टर खेतीयोग्य जग्गामध्ये 47,130 हेक्टर जग्गामा धान खेती हुन्छ। यस वर्ष पर्सामा 90% जमिनमा धान रोपाइँ हुने अनुमान गरिएको छ।
अहिले चाहिँ पानी परिरहेको छ, आज पनि पानी परेकै हो। यसले चाहिँ रोपाइँमा एकदमै सहयोग पुर्याएको छ र नहरमा पनि पानी आइराखेको छ र जुन चाहिँ किसानहरूको चाहिँ सँग चाहिँ मोटरहरू, पम्पसेटहरूको सुविधा छन्, त्यसको पनि प्रयोग गरेर चाहिँ धान रोपाइँ हुन्छ।
कुल 62,000 हेक्टर क्षेत्रफलमा धान खेती हुने बाराका अधिकांश खेतमा पनि रोपाइँ भइसकेको छ। चैते धान काटेर अगहनी धान रोप्ने तयारीमा रहेको बाहेकका खेतमा लगभग रोपाइँ सम्पन्न भइसकेको छ।
बारा जिल्लाको खास कुरा गर्ने हो भने चाहिँ तपाईँको 62,000 हेक्टरमा चाहिँ धानको खेती हुन्छ, जसमध्ये चाहिँ 16,000 अहिलेसम्म हाम्रो रेकर्डमा 16,000 चाहिँ चैते धानमा हुन्छ र बाँकी चाहिँ हाम्रो भदैया र अगहनी भनेर हुन्छ।
सिँचाइको सुविधाले बारामा 16,000 हेक्टर र पर्सामा 18,000 हेक्टर क्षेत्रफलमा किसानले चैते धान लगाउँछन्। बाँकी खेतमा रोपाइँ गर्न आकाशे पानीको भर पर्नुपर्दछ। मध्य तराईका बारा र पर्सा मधेश प्रदेशमै सबैभन्दा बढी धान खेती हुने जिल्लाभित्र पर्छन्। कुल खेती योग्य जमिनमध्ये 62,000 हेक्टर क्षेत्रफलमा धान खेती हुने गरेको बारामा प्रति हेक्टर 4.6 मेट्रिक टन धान उत्पादन हुने गरेको छ। त्यस्तै कुल खेतीयोग्य भूभागको 47,000 हेक्टर क्षेत्रफलमा धान खेती हुने पर्सामा प्रति हेक्टर 4.11 मेट्रिक टन धानको उत्पादन हुन्छ। रोपाइँको समयमा मौसममा देखिएको अनुकूलता धान फल्ने बेलासम्म कायम रहे यस वर्ष बारा र पर्सामा धानको उत्पादकत्व र उत्पादन दुवै बढ्ने देखिन्छ। कान्तिपुर समाचारका लागि बारा सहकर्मी रमेश ठाकुर र पर्सा सहकर्मी पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।